हेलो गाइस, आज हामी चाहिँ रेसियो एन्ड प्रोपोर्सनको बनाउन गइरहेको छौँ। यो क्लास 12 को हो, 2063 क्वेसन नम्बर 9 को ए हो है। यो चाहिँ हाम्रो इक्जाममा चाहिँ 5 मार्क न त 3 मार्कको आउन सक्छ। यो मासमा केही फर्मुला सर्मुला हुँदैन, यो भनेको आफ्नो दिमाग लगाएर बनाउनु पर्छ हैन, कमन सेन्स युज गर्नुपर्छ अनि मात्रै बन्छ। यसको बनाउने तरिका 2-3 तरिका छ। म चाहिँ सबभन्दा सजिलो तरिका सिकाउँछु, टेबल तरिका। सबभन्दा पहिला म क्वेसन पढ्छु है। 30 man can do a piece of work भनेपछि 30वटा मान्छे अ पिस अफ वर्क भनेको एउटा काम 11 डेमा गर्छ। कति घन्टा लगाएर? 9 घन्टा लगाएर। फेरि अर्को है, अब how many hour a day भनेपछि यसमा how many, यसमा चाहिँ वाइ छुट्टी ल सरी ल, how many our भनेपछि कति आवरमा अ डे 55 म्यानले हैन, के भनेको छ 55 man to work in order to finish another work 30 भनेको हाम्रो तीनवटा काम कति डेमा? 18 डेमा। यसमा चाहिँ हाम्रो के निकाल्नु पर्ने हुन्छ? आवर निकाल्नु पर्ने हुन्छ। ल हामी पहिला टेबल बनाउँछौँ, टेबल बनाएपछि झन् इजी हुन्छ। कति कुरा दिएको छ भने हाम्रो चारवटा कुरा दिएको छ भनेपछि चारवटामा टेबल बनाउँछु। ल चारवटा कुरा छ नि, एउटा म्यान छ हैन, अ पिस अफ वर्क अनि डे अनि आवर। ल हामी सुरुदेखि नै गर्छौँ, म्यान वर्क डेज अनि आवर। ए ल सुरु नम्बरको ए को फर्स्टको 30 अ पिस अफ वर्क भनेको अ पिस अफ वर्क भनेको एउटा एक, अनि डे कति लाग्छ 11, अनि आवर कति छ 9। अब सेकेन्डमा हेर्छु है, how many भनेको छ, how many our भनेपछि how many भनेपछि यसमा आवर निकाल्न भन्ने छ। यसमा हामी लेट कति गर्छौँ? यक्स। ल त्यसपछि अर्को जान्छौँ हामी 55 म्यानलाई सुरुदेखि फेरि 55 म्यान 2 नम्बरको हैन, 55 man work in order to finish another work in 3, यो भनेको 3 अनि डे चाहिँ कति लागेको छ त 18 हैन, आज ग्रेट इन डे 18 डेज। यति कुरा भनेपछि मैले चाहिँ कुनै जादुबाट ल्याएको होइन, यो भनेको सबै हामी क्वेसनबाट नै लेखेको हो। यसमा चाहिँ यति गर्न भनेपछि एकदम सजिलो हो हैन। यसमा चाहिँ मैले केही मतलब कतैबाट ल्याएको छैन हैन। अब चाहिँ मेन कुरा यसले सुरु हुन्छ है। ल अब सुरुमा एउटा कुरा याद राख्नु हाम्रो हैन, यो चाहिँ बढाउनु पनि सक्छ घटाउनु पनि सक्छ। बढ्यो भने अरू के हुन्छ त्यो थाहा हुनु पर्यो चाहिँ। ल म एउटा बनाउँछु थाहा भइहाल्छ। ल जस्तै मानौ हाम्रो चाहिँ आवर बढ्यो भने डे घट्छ कि बढ्छ, मेन कुरा त्यो हो। ल यसमा चाहिँ म केही इक्जाम्पल देखाइदिन्छु। फर्स्ट डेमा 4 आवर काम गर्छ हैन, आवर काम गर्छ। सेकेन्ड डेमा 4 आवर काम गर्छ। यो भनेपछि 2 दिन भयो नि त, 2 डे हैन, 2 डे भयो। एक दिनमा 4 आवर गर्छ, अर्को दिन पनि 4 आवर भनेपछि 2 दिनमा कम्प्लिट हुन्छ यो। जस्तै मानौ 8 आवर 1 डेमा गर्यो भने के भनेको छ भने आवर बढेको छ भने के भन्छ डे घटेको छ, के भन्छ आवर कम भएको छ भने के भन्छ डे बढेको छ। यसको मतलब हो हाम्रो जहिले पनि घन्टा बढ्यो भने डे कम लाग्छ नि। कुनै पनि काम मतलब काम अलिक बढी समय लगाएर हामी गर्छौँ भने के हुन्छ डे कम हुन्छ नि त। जस्तै हाम्रो चाहिँ होमवर्क दिएको छ, 2 दिनको होमवर्क दिएको छ, हामी एक दिनमै सकायो भने त एक दिन बच्यो नि त, डे कम लाग्यो नि त। हो भनेपछि हाम्रो के हुन्छ आवर बढ्यो भने डे कम लाग्छ। अब अर्को कुरामा वर्क भनेपछि योमा पनि सेम हो, हाम्रो आवर बढ्यो भने काम पनि त बढी हुन्छ नि त हैन। आवर बढ्यो भने के हुन्छ हाम्रो काम बढी हुन्छ। यसमा फेरि नजानु है, यो 1 छ यो 3 छ भने 3 मा बढी भयो भनेर है, यो चाहिँ नियम होइन। यो भनेपछि हाम्रो आवर बढ्यो भने के हुन्छ भनेपछि हाम्रो काम पनि के हुन्छ बढ्छ। यस्तो तरिकाले जाने हो। नत्र यो जुन बढी छ त्यतिर एरो दिइहाल्यो भने त्यो त जसलाई पनि बनाउन आइहाल्छ नि। यसमा त दिमाग लगाउनु पर्दैन कसैलाई, सबमा यसमा जस्तै 55 छ अब एरो चाहिँ यतातिर गरिदिउँ, त्यस्तो होइन है। यसमा भनेपछि हामीले चाहिँ हेर्नुपर्छ के आवर हामी जस्तो बढाउँछौँ नि, आवर जुन बढायो भने वर्क पनि बढ्छ नि त, काम पनि बढ्छ कि बढ्दैन। हामी 2 घन्टामा कति काम गर्न सक्छौँ?
4 घन्टामा बढी काम गर्न सक्छौँ कि सक्दैनौँ? हो, यसको मतलब के हुन्छ, हाम्रो आवर बढ्यो भने के हुन्छ, काम पनि बढ्छ। अब अर्को नम्बरमा है, ल हाम्रो कुनै पनि काम होइन, एउटा मान्छेलाई अलिक बढी काम गर्न थाल्यो भने हाम्रो पछि मान्छे बढी लाग्छ कि कम लाग्छ? जुन घन्टा बढाइदियो भने मान्छे चाहिँ बढी लाग्छ काम कम लाग्छ? यसमा पक्कै हो नि त, आवर बढ्यो भने के हुन्छ, मान्छे कम लाग्छ। यति कुरा बुझ्यो होइन? अब चाहिँ हामी जान्छौँ यतातिर है, यो लेट यक्स गर्छु, यो पनि सुरुमा राख्नुपर्छ, यता पनि गर्दा हुन्छ, तर यो सुरुमा जहिले पनि राख्नु होइन। अब एरो चाहिँ कहाँ गएको छ, माथि गएको छ भने यताबाट माथि गएको छ नि त, यक्स के हुन्छ, माथिमा हुन्छ बाई 9। अब जुन यो हाम्रो चाहिँ निकाल्ने भनेको छ त्यसपछि चाहिँ हामी इक्वल टु हाल्छौँ नै। अब चाहिँ हामी जान्छौँ यतातिरबाट। ल यहाँ के भन्नु छ भने 11बाट गएको छ नि त यो 18मा, भनेपछि 11 के हुन्छ माथिमा बाई 18। अब त्यो इन्टु फेरि यो कहाँबाट गएको छ, 3बाट गएको छ भनेपछि 3 माथिमा बाई 1, फेरि इन्टु यो कहाँबाट गएको छ, यो 30बाट माथि गएको छ भने 30 माथिमा, यो चाहिँ 55 तलमा। अरू फेरि गर्छु 8 होइन। ल हामी क्यालकुलेट गर्छौँ सबैको क्यालकुलेटर। 11 इन्टु कति छ, 3 3 इन्टु 30 कति आयो, 990 होइन। अब तल गर्छ 18 इन्टु 1 गऱ्यो भने त्यतिकै हुन्छ होइन, 1मा गऱ्यो फेरि होइन, अनि 55 कति हुन्छ, यो पनि 990। यसरी काट्न मिल्छ कि मिल्दैन? मिल्छ नि, 1 आउँछ होइन। अब यो डिभाइडमा छ भने इन्टुमा गर्न मिल्छ भने यतातिर गयो भने इन्टुमा हुन्छ कि हुँदैन? 11 बाई कति हुन्छ, 9 इन्टु 1 कति हुन्छ, 9 इन्टु 1 गऱ्यो भने कति हुन्छ, यक्सको 9 नै हुन्छ, 9। अब यो के थियो हाम्रो यक्स our थियो होइन, भनेपछि कति भयो त हाम्रो 9 आवर। हामी एन्सर पनि हेर्न सक्छौँ कति भयो, 9 आवर। ल यस्तै गरी अब तपाईँलाई चाहिँ कुनै प्रब्लम भयो भने हामीलाई चाहिँ कमेन्ट गर्नुहोला, यदि मन पर्यो भने सब्सक्राइब गर्नुहोला, अझै कुनै यस्तो क्वेसनहरू चाहियो भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।